बढेको छु है। र के छ भने यो देशमा हामी छौँ, तर हामीमाथि शत्रु लागेको कुरा चाहिँ मैले प्रमाणित थाहा पाएको छु। त्यसले गर्दाखेरि यहाँ हाम्रो लिम्बुवानको मात्रै आन्दोलन होइन, तर हामी सम्पूर्ण मेची महाकालीको चाहिँ विशेष पहिचानवादी आन्दोलन अगाडि बढ्नलाई बाध्य हामीलाई परेको छ।
होइन, जाँदै थियो लमजुङ छ होला के मार्ने लामै जान्छ नि त दसैँ।
अनि यो आन्दोलन चाहिँ हाम्रो रहरले अनि हामीलाई रहर लागेर अनि हाम्रो आफ्नो स्वार्थ पुरा गर्नलाई होइन, तर हाम्रो देशमा मैले देखे अनुसार चाहिँ के छ भने हामी मुकुलुङको आन्दोलनमा म त्यहाँ सरिक भएर गएँ।
होइन, के गर्ने यहाँ भान्सेमा गएर बसेको बाहिर मात्र।
अनि जुनै आन्दोलनमा पनि म एकबद्ध तरिकाले म आफूले एउटा ज्यानको बाजी राखेर म अघि बढिराखेको छु। तर मैले किन यो देशमा के देखेको छु भने एउटा मानव अपमान अनि हेपाइ भएको छ यो देशमा भएको मैले स्पष्ट थाहा पाएको छु। किनभने हामीलाई यो देशमा वर्णभेदी एकल नस्लीय चिन्तन सरकार यो देशमा रहेछ भन्ने कुरो मैले थाहा पाएको लगभग 4-5 वर्ष मात्रै भयो। त्यहाँभन्दा अगाडि चाहिँ मलाई यो कुरो थाहा थिएन। राजनीतिको म नजानेको मान्छे हो र पहिला म एमाले समर्थक व्यक्ति थिएँ है। तर यो देशमा, यो मेरो देशमा कसरी यहाँ गरिबी चर्केर गएको छ, अनि हामी किन बेरोजगार छौँ, अनि किन हामीलाई एक अर्का समुदायप्रति चाहिँ हामीलाई यस्तो कमजोरी कुराहरू भइरहेको छ भन्ने कुराहरूको सम्पूर्ण सत्य तथ्य कुराहरू मैले पत्ता लागेको छु। त्यसले गर्दाखेरि नेपालमा के छ भने सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्दाखेरि एक अर्को नस्ललाई सम्मान गर्नुपर्ने कुराहरू आउँछ, एउटा नस्ल सम्मान गर्ने कुराहरू आउँछ। किनभने जति नस्लको मान्छेहरू यहाँ हामीले नेपालमा जन्म लिएको छ, हामी मानव हौँ।
सन् कति?
तर हामीलाई चाहिँ एउटा के छ भने जङ्गलमा बसेको एउटा बाँदर भेडु सम्मान मानेको कारणले गर्दाखेरि विशेष गरी मानेको छ भन्ने कुरो मलाई स्पष्ट थाहा भएको छ।
हजुर, हुन्छ, एकछिनमा सकाइहाल्छ सकिहाल्यो। अब को छ होला, दुईजना मात्रै होला।
र हामीप्रति जब जब राज्यले आक्रमण गर्दछ, यो आक्रमण चाहिँ हामीलाई एउटा मानव नभएर हामीलाई एउटा पशु मानेको कारणले हामीलाई यो देशको सरकारले, यो वर्णभेदी सरकारले जेसुकै कुरामा हामीलाई आक्रमण गरेको छ। र यहाँ चाहिँ हामी विदेशिनु परेको कारणहरू मेरो देशमा कुनै पनि औद्योगिक कारखाना, उद्योग, फ्याक्ट्री सम्पूर्ण कुराहरू नभएको कारण र हामीलाई दिनदिन हामीलाई गरिबी, हामीले नाङ्गो र भोकोपनले हामीलाई बढी
त्यसरी
पेलेर लगेको कुराहरू र हामीले दिनदिन विदेश लत लागेर हामी जानु परेको कुराहरू र दिनदिनै हामीलाई एउटा विदेश पठाउने नाउँमा हामीलाई Singapore, Hong Kong, India army बनाउने बहानामा हामीलाई विदेशमा यो देशको सरकारले बेचेको कुरा मलाई स्पष्ट थाहा छ। र हामीले विदेशमा सेना बनिएर, विदेशमा कामदार बनिएर हामीले बेचिनु भनेको चाहिँ हाम्रो नाम वीर गोर्खाली, हामी बहादुर भनेर हामी विश्वमा चिनिएको व्यक्ति छौँ, तर
बस्नु न एकछिन, बस्नु न, बस्नु न एकछिन।
त्यही त यो सामूहिक फोटो खिचौँ भने क्या मैले।
हामीलाई हाम्रो इज्जत छैन। हामीले एउटा विश्वको अगाडि एउटा खाते बराबर हामीलाई बनाएको छ र यो सरकार आफै खातेको रूपमा छ र यो सरकारलाई लाज शरम छैन। त्यो खालको कुरा मलाई स्पष्ट देखिएर मेरो मन दुखेको छ। र यो मुकुलुङको आन्दोलनको कारणमा हामी एकबद्ध तरिकाले मेची महाकालीबाट एकजुट हुनुपर्नेको कारण के छ भने यो चाहिँ विशेष गरी नेपालको पूर्वमा रहेको लिम्बुवानलाई सिद्ध्याउने र लिम्बुवानलाई काबुमा राख्ने र लिम्बुवानलाई चाहिँ तहसनहस बनाउने र लिम्बुवानलाई धुलोमा मिलाएर लिम्बुवानलाई शून्यतामा पुर्याउने यो सरकारले लागि परेको र यो सरकार चाहिँ एकदम नै के भन्छ, यो सरकार लिप्त भएको कुराहरू मैले देखेको छु।
यमजी, यम सर, तपाईँ को आउनुभयो? खोइ कता हुनुहुन्छ? तल हुनुहुन्छ? अनि खोइ तपाईँको वार्ड हजुर, झारमा होला त तपाईँको। ए त्यहाँ रहेछ।
त्यसले गर्दा लिम्बुवानलाई यसले धुलो चटाउनलाई यसले सफल हुन बित्तिकै सम्पूर्ण समुदायको हामीलाई यो देशमा बसाइ हुँदैन।
बधाई छ।
किनभने हामी दलितहरूको, मधेसीहरूको, लिम्बुवानको शत्रु एउटै भएको कुरा मलाई स्पष्ट थाहा छ।
त्यो होइन, त्यो हामी बन्द गरिसकेर बस्ने त्यो विषयमा त तपाईँहरू सबै बसेर कुरा गर्ने है।
त्यसले गर्दा लिम्बुवानलाई कमजोर पार्न बित्तिकै सम्पूर्ण पार्टी दलहरू होइन, नस्लिया व्यक्तित्वहरू सत्तामा पुग्ने पार्टीभन्दा अरूलाई सिद्ध्याउने यो खेल मैले देखिरहेको छु।
लु
त्यसो हुँदाखेरि अब हामीले माथि मुकुलुङको कुरा, मुकुलुङको काण्डमा हामीले एउटा मानवता हेऱ्यौँ।
ल, उहाँ झर्नु हुने अरे कि त्यो तलसम्म पुऱ्याउनु पर्छ होला।
हाम्रै नस्लको मान्छेहरू उसले सेना पुलिसमा अगाडि तेर्स्याएको थियो।
हुन्छ, उहाँ झर्नुहुन्छ होला, तपाईँले
त्यसले गर्दाखेरि यो सबै एउटा सर्वसाधारण गरिब गुरुबाको छोराछोरी हो।
अध्यक्षज्यू उहाँ निस्किने अरे कि उहाँलाई।
यिनीहरू बाध्यताले यहाँ खडा गराइएको छ, बाध्यताले यिनीहरूलाई यहाँ खडा गराइएको छ। त्यसले गर्दाखेरि यिनीहरूमाथि हामीले रिस छैन हामीलाई, र यिनीहरूप्रति हामी लड्न आएको होइन। तर यो राज्यले गरेको काम व्यवहार हामीलाई मन दुखेर त्यो कुरा हामीले एउटा रोक्न मात्रै हामी गएका थियौँ। तर हामीप्रति यो पुलिस आर्मीले निर्दयी व्यवहार गरेको छ, अत्याचार गरेको छ। हामीले के गल्ती गर्यौँ होइन?
रोक्दै
किनभने हामीले एउटा हाम्रो आस्थाको धरोहर पूर्वमा रहेको 9 जिल्लाभित्र लिम्बुवानभित्र रहेको उनीहरूको धर्म संस्कार संस्कृतिलाई नामेट पार्ने उसको मनखुसीले त्यस्तो आक्रमण गरेको छ।
के होटल तिमीलाई हो? ए बाबालाई तल पुऱ्याउनु विराटनगर जानुपर्ने भयो कि के छ त? अनि त्यो मान्छेहरूलाई भेट्ने भनेको नभेट्ने
किनभने हामी सरकारमा छौँ र हामीले सम्पूर्ण समुदायलाई सिद्ध्याउनुपर्छ भन्ने विचार यो कर्णभेरी सरकारले दिएको छ।
गर्नु त नभए अब जाउँ न त अनि अब गाडीमा फर्केर भेटौँ। ल कल चाहिँ गर्नु त अनि भेट्ने भने अब स्क्वायरमा हिँडिहाल्नु पऱ्यो।
किनभने राज्यको सबै आयस्रोत उसले कब्जा गरेकै छ, सम्पूर्ण आयस्रोत कब्जा गरेको छ। त्यसमा पनि त्यो खाना दिइराखेको छ र पनि उसले संस्कार संस्कृति शुद्ध कब्जा गर्नुको कारण चाहिँ हामीप्रति उसले युद्ध घोषणा गरेको। हामीलाई नेपालको जनता नमानेर, हामीलाई नेपाली नमानेर, हामीलाई नेपालको नागरिक नमानेर हामीलाई अनागरिक, हामीलाई विदेशी मानेको कारण हो यो एउटा। दोस्रो कुरो हामीलाई पशु समान मानेको कुराहरू यो। हामीले सरकारसँग न्यु खोजेको होइन, किनभने हामी यिनीहरूको काङ्ग्रेस बनिएकै हो, हामी कम्युनिस्ट एमाले बनिएकै हो, माओवादी बनिएकै हो, प्रजातन्त्र बनिएकै हो र यिनीहरूलाई सत्तासम्म पुग्ने हामी एउटा यिनीहरूको एउटा पुल बनिएकै हो। यिनीहरूलाई हामीले आमा मानेको हो, बाउ मानेकै हो हाम्रो देशमा यो सरकारलाई। तर यो सरकारले चाहिँ हामीलाई जनता मानेको रहेनछ, शत्रु मानेको रहेछ भन्ने कुरो स्पष्ट मैले बुझेको छु। त्यसले गर्दाखेरि यसरी नरसंहार गर्न पाइँदैन र मानव अपमान गर्न पाइँदैन। यो देशमा रहेको सम्पूर्ण समुदाय छ, सम्पूर्ण समुदायको सम्मान गर्नुपर्छ यो सरकारले, धर्मनिरपेक्ष हुनुपर्छ यो सरकारले। र एउटा पाथिभरा मुगुलुङ भन्ने क्षेत्रलाई एकजना व्यक्तिको व्यापारीको केन्द्र बनाएर सम्पूर्ण हाम्रो लिम्बुवान भूमिभित्र हामी बास गर्ने र मेची महाकालीमा बास गर्ने सम्पूर्ण नेपालीलाई उसले पशु जङ्गलको बाँदा भेडु समान मानेको कुराहरू चाहिँ स्पष्ट मैले यो कुरो बुझेको छु र हामीले देश विदेशमा बस्नुभएका नेपालीहरूले हामीले बुझेका छौँ। त्यसले गर्दा यो सरकारको शक्ति धेर भएको रहेछ र हामीलाई मार्नु चाहिँ किरा फटेङ्ग्रा मार्नु सोसरा उसले मानेको रहेछ। र यिनीहरूको त्यो धर्मले, यिनीहरूको गायत्री मन्त्रमा, यिनीहरूको जङ्गबहादुर राणाले लेखेको मनुस्मृतिमा र के छ भने यो बाहुन समुदायभन्दा दोस्रो समुदायहरूलाई मारेको चाहिँ कित्रा फटेङ्ग्रा सरी हुनेछ भनेर यिनीहरूको त्यो मनुस्मृतिमा लेखे जस्तै त्यो गरेको हुनाले हामीप्रति निर्यात चाहिँ हामीलाई कुटपिट गरेको छ। यिनीहरूले हान्दाखेरि एकैचोटि टाउकोमा हान्दो रहेछ। हामीले एउटा गरिब गुर्बाको छोराछोरी, यिनीहरू पनि एउटा जागिर, एउटा बेरोजगारको कारणले यिनीहरू एउटा सर्वसाधारणको छोराछोरी हो भनेर हामीले त्यहाँ उनीहरूप्रति सटीको व्यवहार गरेनौँ। हामीले एउटा मानवता सम्झेर हामीले त्यो केबुल कार नबनाऊ भनेर हामीले रोकेको मात्रै हो, किनभने हाम्रो आस्थाको धरोहर हो र यसरी हिफाजत नगरिदिनु। यहाँभित्र हामीले हाम्रो चाहिँ भूमिभित्र रहेको यो सम्पूर्ण नेपालीको यो धरोहरमा यस्तो नगरिदिउ भनेको मात्रै हो। हामीले यदि यो पाथिभरा भन्ने ठाउँमा यहाँ क्षेत्रीयहरूको बाहुनहरूको यो खस के भन्छ यिनीहरूको मष्ट पूजा गर्ने ठाउँ थियो भने यो लिम्बुवानले त्यहाँ मनखुसी गरेको भए यिनीहरूले नि हामीलाई जे पनि गर्थ्यो क्या। त्यसले गर्दा यति सानो सानो कुरामा उसले हामीलाई युद्ध घोषणा गरिरहेको छ। त्यसले गर्दाखेरि अब हाम्रो लिम्बुवान पहिचानवादीलाई म के भन्छु भने हामी यसको अगाडि टाउको र दण्ड पिठ्यौँ मात्रै लिएर हामी ढाड थाप्न जाने होइन र।
र एउटा आन्दोलनको मापदण्ड छ भने ठिकै छ, यो कुरालाई म मान्छु है। तर त्यो होइन भने नेपाल चाहिँ वैज्ञानिकको मुलुक हो है, किनभने यसले विश्वकर्माको पूजा गर्छ असोज 1 गते है। त्यसले गर्दाखेरि अब यो सरकारले हामीसँग युद्ध घोषणा गरेको हो भने यो सामना गर्नलाई हामी तयार हुनुपर्छ भन्ने मेरो अनुरोध हो। र यो केबुल कार बनाउँदाखेरि चन्द्र ढकालले बनाउने होला है, बनाउँदा हुन्छ करोडौँ करोडौँ खर्च गरेर है। यो देशमा मधेसीहरू छन्, दलित समुदाय छ, मधेसी समुदाय छ, लिम्बुवान समुदाय छ। यतिभित्रमा कसरी हो यो मिनेटभरमा हामी यो केबुल कार रोकिदिन सक्ने हामीसँग ज्ञान बुद्धि छ र यहाँ ठुलो सङ्ख्या मान्छे चाहिँदैन त्यो केबुल कार रोक्नलाई। र यसरी यो सरकारले हेपेर यसरी हामीलाई पशु मानेर कमजोर ठानेर उसले चाहिँ पुलिस आर्मीको दबदबा नमचाए हुन्छ। पुलिस आर्मी मैले पहिलादेखि भन्दैछु, 2 लाख पुलिस आर्मी हाम्रो लागि ठुलो कुरो छैन है। त्यसले गर्दाखेरि हामीले अहिले हुने उहाँहरूसँग हामीले हात उठाएका छौँ। अघि पनि पूर्व व्यक्तित्वहरूले भन्नुभयो है, हामीले लट्ठी पनि उठाएका छैनौँ होइन। लट्ठी मात्रै उठाएको भएदेखि त्यहाँ 20 जना होइन, त्यहाँ भएका टाकटुके आर्मी पुलिसहरू साफसुद्ध भएर कतिजना उम्किएर जङ्गलै जङ्गल भाग्ने थिए है। तर हामीले एकदम हामी बुढोपाको मान्छेहरूले रोकेर मन दुखेर खुन उम्लेको व्यक्तित्वहरूलाई पनि हामीले रोकेर हामीले एउटा यो काम नगरौँ भनेर हामीले एकदम सम्मानसहित हामीले त्यो नगरिदिनुहोस् भनेर रोकेको मात्रै थियो। तर हामीलाई फोङलिङमा राति अबर पारेर हामीलाई मरणान्त पारेर हामीलाई कुटपिट गरेको छ है। र नस्लीय चिन्तनले दोस्रो नस्ल लिम्बुवान नस्लको मान्छेलाई मारेर छोड्ने यसको विचार रहेछ। तर त्यस्तो कुराहरू हामीले पनि जानेको छ, कसरी कुट्नुपर्छ मान्छे भन्ने कुरो हामीलाई पनि थाहा छ, तर हामीले त्यो अहिलेसम्म गरेका छैनौँ र त्यस्तो हामीलाई गर्न बाध्य यो सरकारले नपारोस् र हामीलाई कहिले पनि कमजोर नठानोस् र पूर्व मेचीदेखि महाकालीमा भएका दलितहरू एक भइदिनुहोस्। किनभनेदेखि एउटा समुदाय मास्नलाई अनि एउटा समुदायलाई लोप गराउनलाई राज्य लागि परेको छ लिम्बुवान। त्यसले गर्दा यो लिम्बुवान लोप गराउन सक्यो भने दलितहरू लोप हुनेछन्, पार्नेछ यसले तुरुन्तै, त्यस पछाडि मधेसी लोप पार्नेछ र एउटा नस्ल मात्रै यो देशमा रहेर अनि देशलाई स्विजरल्यान्ड बनाउने योजनामा छ यो। त्यसले गर्दाखेरि हामीहरू जाने ठाउँ कहीँ छैन, हाम्रो जन्म यहीँ भएको छ। त्यसले गर्दाखेरि यो लिम्बुवानको मात्रै आन्दोलन हो, लिम्बुवानको मात्रै एकल नस्लको यो चाहिँ आन्दोलन हो भनेर हामी नसोचौँ है। हामी सम्पूर्णलाई परेको घायल हो र यो देशमा यो नस्लीय सरकार दलितको ठुलो शत्रु छ। मेची महाकालीमा के के घटना घटेको छ मैले भन्दा बढी तपाईँहरूले हेर्नु भएको छ। मधेसी समुदायमा के कति गरेको छ सबै यिनीहरूका मिडियाबाट लुकाएको छ। कति मधेसी समुदायहरू मारेको छ, दलितहरू कति मारेर गायब गरेको छ, लिम्बुवानहरूलाई कति मारेर गायब गरेको छ, कतिलाई देश छोडेर भाग्ने बनाएको छ। त्यही राणा शासन फेरि ल्याउँदैछ यो सरकारले है। र यो देशमा यो गणविधि सरकारले हाम्रो भलोको लागि कहिल्यै कुनै काम गर्दैन है। किनभने एउटा कुलमान घिसिङ जस्तो व्यक्ति हामीले उज्यालोमा बसेको हेर्न नसकेर हटाइदियो भने यिनीहरूले राजा ल्याउँदा पनि हाम्रो विरुद्धमा ल्याउनेवाला छ है। त्यसले गर्दाखेरि यहाँ ठुलो रणनीति भलाइको निम्ति चाहिँ गर्दैन यो सरकारले र त्यो कुरा छ। र मैले भन्नुपर्ने कुरा यति छ। त्यसले गर्दाखेरि हाम्रो आन्दोलनको लागि हाम्रा अग्रजहरूले यही कुरा हो, हामीलाई के कुराको अभाव पर्छ हामीलाई भन्नुहोस् है। हामी धन जन र सम्पूर्ण कुराहरू यो सरकारको दबदबा र युद्धलाई सामना गर्नलाई हामी तयार छौँ। यो सरकारले हामीलाई युद्ध घोषणा गरेको छ। त्यसले गर्दाखेरि यसको युद्ध सामना गर्नलाई हामी धन दिन तयार छौँ, जन दिन तयार छौँ र बुद्धि दिन तयार छौँ। के के गर्नुपर्छ हामी तयार छौँ। यसको लागि तपाईँहरूले हामीलाई सल्लाह दिनुहोस्, सेड्युल दिनुहोस्, हामी जहिले तयार छौँ। दलित समुदाय तयार छ, महाकालीबाट मेचीसम्म हामी तयार छौँ र ढुक्क भएर हामी अघि बढ्नेछौँ। र अब आउने आन्दोलनमा अघि नै भनिसक्नु भएको छ है, हामी सधैँ टाउको र डढालो मात्रै थाहा लिएर चाहिँ हामी आन्दोलनमा निक्लिन हामीलाई गाह्रो छ। किनभने यो सरकारले हामीलाई पशु मानेको रहेछ र उसको 2 लाख पुलिस र सेनाको दबदबामा हामीलाई कुकुर मारे मार्न खोजिरहेछ। आन्दोलनमा जाँदा होसियार भएर जानुपर्ने अवस्था छ। यसको लागि हामीले के सहयोग गर्नुपर्छ हाम्रो पहिचानवादी आन्दोलनलाई म तयार छु र हामी दलितहरू तयार छौँ। लिम्बुवान तयार हुनु पर्यो, मधेसी मित्रहरू तयार हुनु पर्यो। यदि लिम्बुवान र दलितलाई सिद्ध्याउन बित्तिकै मधेसी समुदायलाई चाहिँ सम्मान गर्दैन यो सरकारले। त्यसले गर्दा मधेसी मित्रहरू पनि होसियार र सतर्कमा रहिदिनु हुनलाई म यहीँबाट अनुरोध गर्दछु। जय लिम्बुवान, जय पहिचानवादी।